Welcome, आजको इन्ट्रेस्टिङ ब्लगमा स्वागत छ। आज हामी झ्याल र ढोकाका लागि जाली र सिसा किन्न बजार गइरहेका छौँ। समग्र ब्लग आजको भिडियोमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने लाक्पा शेर्पा ब्लग च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पाको साथमा सुरु गरौँ आजको इन्ट्रेस्टिङ ब्लग। घरदेखि बजारसम्म गएर झ्याल ढोकाका लागि आवश्यक पर्ने जाली र सिसाहरू लिएर आउनेछौँ। सुरु गरौँ आजको ब्लग।
हाम्रो यात्रा यसरी सुरु हुन्छ। हामीले अटो बोलाइसकेका छौँ। अब अटोमा चढेर बजारतर्फ लाग्छौँ र बजार गएर सबै सामान किन्नेछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। घरदेखि घर अगाडिको बाटोको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। हामी अब यसरी विभिन्न चरणहरू, बाटोहरू, कच्ची बाटो, ग्राभेल बाटो, पक्की बाटोहरू पार गर्दै हैन बजारसम्म पुगेर चाहिँ हाम्रो घरको लागि आवश्यक झ्यालढोका किन्नेछौँ। यहाँ तपाईँ देख्दै हुनुहुन्छ अहिले अटो यहाँनिर अर्को ग्राहकलाई चाहिँ पर्खेर बसिराखेको छ। यहाँनिर अहिले अस्पताल अगाडि छौँ हामी र ग्राहक आइसकेपछि हामी पुनः अब चाहिँ हिँडिसकेका छौँ। बाटोको छेउछाउमा गोठालाहरू बाख्रा लिएर बाख्रा चराउन गइरहेको झल्को देख्दै हुनुहुन्छ। बाटोको छेउछाउमा एकदमै हरियाली छ हैन। र अहिले तपाईँको वसन्त ऋतु आइरहेको छ। रुखहरूमा एकदमै नयाँ पालुवा र हरियाली छाइरहेको छ। भुइँमा पातहरू खसेका छन्। अहिले हामी पक्की सडकबाट गइरहेका छौँ। केही बेरमा ग्राभेल सडक पनि आउँछ, कच्ची सडक पनि आउँछ। त्यसपछि हामी मुख्य सडकमा मिसिएपछि बजारमा पुगेर चाहिँ झ्याल ढोकाका लागि आवश्यक सिसा जालीहरू लिएर आउनेछौँ आजको यो इन्ट्रेस्टिङ ब्लगमा। ब्लगको साथमा रहनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। हामी यहाँनिर मेन सडकमा निस्केका छौँ। अब यहाँदेखि केही मिनटको दूरीपछि हामी बजारमा पुग्नेछौँ। साथीहरू, ब्लगको साथमा रहनुहोस्। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हामी बजार पुग्नै आँटेका छौँ। यहाँ केही बेरमा एउटा बौद्ध गुम्बा आउँछ हैन। बौद्ध गुम्बा एकदमै राम्रो देखिएको छ, ठ्याक्क बाटोको छेउमा रहेको छ मोडमै। अब हामी यहाँनिर चाहिँ नेपाल र भारतको सिमाना बर्डरमा पुगेका छौँ र यो बर्डरपछि मोहना नदीमाथिको मोहना पुल आउँछ र मोहना पुल पार गर्ने बित्तिकै हामी चाहिँ नि धनगढी बजारमा पुगेर सामानहरू खरिद गर्नेछौँ। तराईको बाटो एकदमै धुलामे रहेको छ, चारैतिर सडक मर्मत सम्भारको कार्य चलिरहेको छ, देख्न सक्नुहुनेछ। अहिले नेपाल भारत बर्डरको सिमानामा अहिले यस्तो चाहिँ तपाईँको बाटो मर्मत भइरहेको छ। यो दृश्य डोके बजारको हो। हामी अब केही मिनटमै मोहना नदी पुल पार गरेपछि धनगढी बजारमा प्रवेश गर्नेछौँ। यो जुन पुल देख्दै हुनुहुन्छ यो पुल मोहना नदीको पुल हो। यतातिर तपाईँ लाग्नुहुन्छ भने इन्डिया पुग्नुहुन्छ गौरीफन्टा पलिया हुँदै। यो तपाईँको डोके बजारको बस पार्क हो जहाँ बसहरू लागेको छ। हामी पुनः मोहना नदी पुलमाथि छौँ। पुल पार गरेर हामी धनगढी बजार प्रवेश गर्नेछौँ भन्सार नाका कटेपछि। सो एकदमै रमाइलो भइरहेको छ आजको इन्ट्रेस्टिङ ब्लगमा। हामी हाम्रो युट्युबको कमाइबाट तयार पारिरहेको घरको लागि युट्युबकै कमाइबाट अहिले हामी झ्याल ढोकाका लागि सिसा र जाली लिन गइरहेका छौँ। जाली पल्लाहरू हामीले हिजो नै ल्याइसकेका छौँ र आजको ब्लगमा हामी तपाईँलाई सिसा र जाली लिन गइरहेको ब्लग तपाईँलाई देखाइरहेका छौँ। हामी पसलमा गएर जालीहरू छान्नेछौँ, सिसाहरू काटेर घरसम्म आउनेछौँ। खाजासाजा खाइसकेपछि हामीले खाना खाएर निस्केका छौँ। खाजा अहिले हामी सबै सामानहरू खरिद गरिसकेपछि खानेछौँ। सबभन्दा पहिला हामी एटिएममा गएर पैसा निकाल्छौँ। पैसा निकालेर हामी हार्डवेयर पसलमा गएर चाहिँ झ्याल ढोकाको लागि आवश्यक जाली र सिसाहरू किन्नेछौँ। हाम्रो साथमा रहनुहोस्। ब्लग च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्सक्राइब गर्नुहोस्। यस्तै इन्ट्रेस्टिङ ब्लगहरू पाउनका लागि तपाईँले पनि युट्युबमा काम गरेर युट्युबबाट पैसा कमाएर ठुला ठुला घरहरू बनाउन सक्नुहुनेछ। तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि युट्युबको कमाइबाट हामीले चार कोठाको घर बनाइसकेका छौँ। त्यसैको डेकोरेसनमै झ्याल ढोकाहरू बनाउनका निम्ति युट्युबकै कमाइबाट हामी बजार सामान किन्न गइरहेका छौँ। आजको ब्लगमा यो दृश्य धनगढी बजारको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। अब केही मिनटमा हामी एटिएम पुग्नेछौँ र एटिएममा पुगेर पैसा निकालेपछि 2 मिनटको दूरीमा हाम्रो हार्डवेयर पसल आउनेछ। त्यहाँनिर हाम्रो आवश्यक सबै जाली हैन सिसाहरू किन्नेछौँ। पैसा निकालेर जाउँ है बाजे।
तले तुम पैसा निकालो, तले मैं
फाइनली म यहाँनिर नबिलको एटिएम आएको छु। अब एटिएम कार्डभित्र हालौँ र पैसा निकाल्छौँ। ट्रान्जेक्सन पासवर्ड राख्नुपर्ने भयो, इङ्ग्लिस भाषा छनौट गरौँ।
Please enter your PIN.
Pin number राखिसक्यौँ हामीले। अब हामी क्यास विथड्रल गर्छौँ। फास्ट क्यास हामी निकाल्छौँ 10,000।
Wait a moment. Your transaction is being processed.
यसरी पैसा आइसकेको छ। अब हामी बजार जान्छौँ।
Thank you.
पैसा निकालिसक्यौँ। अब हामी यहाँनिर एकैछिन यहाँनिर जुस पिउँछौँ। तबसम्म अटोले चाहिँ हाम्रो तेल हालेर आउनेछ। जुस पिउनका लागि हामी यहाँनिर जुस सेन्टरमा आएका छौँ र फाइनली जुस पिइसकेपछि अब हामी पुनः बाहिर आएर यहाँनिर हार्डवेयर पसलमा आएका छौँ। शाही ट्रेड एन्ड सप्लायर्स भनेर हार्डवेयर पसल देख्दै हुनुहुन्छ, धनगढी चौराहा होइन। तपाईँले पनि हार्डवेयरका सामानहरू किन्नका लागि शाही ट्रेड एन्ड सप्लायर्सलाई सम्झन सक्नुहुनेछ। एकदमै सुपथ मूल्यमा हार्डवेयरका सामानहरू पाइन्छ। अझ हामी यहीँबाट आफ्नो झ्यालढोकाका लागि सिसा जालीहरू किन्नेछौँ। यहाँनिर हाम्रो हार्डवेयर पसलवाला साउजीले चाहिँ सिसा काट्दै हुनुहुन्छ, सिसा नाप्दै होइन। हाम्रो झ्यालको लागि चाहिँ सिसाहरू टक्क टक्क साइजहरू नापेर हामी गएका थियौँ र यहाँनिर सिसा नापेर चाहिँ सिसा काट्दै हुनुहुन्छ होइन। सिसा काट्ने स्टाइल एकदमै सजिलो रहेछ। हामीले चाहिँ गाह्रो जस्तो लागे पनि तर यहाँनिर चाहिँ एकदमै सजिलै होइन सिसा चाहिँ काटिँदो रहेछ। बहुत सजिलो से काट देते हैं।
हाँ?
पेन्टिन पनि लाउने हो अहिले।
आप कहाँ धोई फोन गर्छु होला यहाँबाट।
पछि प्लास्टिक सबै चाहिएको।
और तो अब खुले है तभी ने है। कितना अच्छा वाले डोका बाजार में जाता है, पढ़े नंबर में फोन मारो। हाँ, कोई तो मोबाइल में वो करता है। हाँ हाँ, रॉन्ग नम्बर नहीं है, वो बहुआ का है, चौकी का है, दिन भर सभी बना रहा अभी। हाँ, पता ना वो तो काटा लेके है कि ना लेके है।
अब हामी यहाँनिर जाली काट्न लागिरहेका छौँ। जाली नापेर चाहिँ अब यो ढोका जाली हैन, पल्ला दुई पल्लाको बनाउँछौँ र झ्यालमा पनि बाहिर सिसा र भित्र जालीको पल्ला बनाउँछौँ। त्यसैले यहाँनिर जाली नाप्दै हुनुहुन्छ यहाँनिर। यसरी चाहिँ हाम्रो जाली हामीले घरबाटै नापेर लगेका थियौँ हैन। आवश्यक जाली काट्नेछौँ र बन्डल बाँधेर लिएर आउनेछौँ। जालीको लागि पेन्टहरू पनि किन्नेछौँ, पेन्ट ब्रस हैन। जालीमा चाहिँ यो पेन्ट लाउँदाखेरि चाहिँ जाली खिया नलाग्ने, जाली अलि टिकाउ हुने हुन्छ भन्ने चाहिँ मैले सुनेको छु। आवश्यक पेन्टहरू पनि हामी किन्नेछौँ। हाम्रो चाहिँ उतातिर बिल पनि बनिरहेको छ, 15,000 बराबरको बिल बनेको छ हैन। अब हामी पेमेन्ट गरेर लाग्छौँ र खाजा खानेछौँ होटलमा गएर। खाजा खाएर हामी घरतिर लाग्नेछौँ आजको यो इन्ट्रेस्टिङ ब्लगमा। फाइनली हामी यहाँनिर खाजा खाने ठाउँ होटलमा पुगिसकेका छौँ। यहाँनिर गर्मी छ हैन, चिसो, यहाँनिर हामी फ्यान्टा पिइरहेका छौँ र नास्ता पनि खाइरहेका छौँ। सो खाजा खानै लागेका छौँ हामी हैन। खाजा खाइसकेपछि हामी घरतिर लाग्नेछौँ। आजको ब्लग कस्तो लागिरहेको छ, लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू हेर्नका लागि।
साथीहरू, फाइनली हामी बजारदेखि झ्याल ढोकाका लागि आवश्यक सिसा र जालीहरू किनेर आइसकेका छौँ। हामीले करिब 15,000 बराबरको जाली र सिसा किनेर ल्याएका छौँ। हाम्रो झ्याल र ढोकाका लागि आवश्यक सामग्रीहरू। ब्लग कस्तो लाग्यो? यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू हेर्नका लागि लाक्पा शेर्पा ब्लग च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। म लाक्पा शेर्पा बिदा हुन्छु, भेट्नेछौँ अर्को इन्ट्रेस्टिङ नयाँ ब्लगको साथमा। नमस्ते।